प्रधानमन्त्रीको निरन्तर समर्थन र आशीर्वाद शक्ति र प्रेरणाको स्रोत मुख्यमन्त्री। नमस्कार, म अरुण सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। मुख्यमन्त्री प्रेमसिंह तामाङले बागडोगराबाट भर्चुअल रूपमा उपस्थितिको निम्ति प्रधानमन्त्री नरेन्द्र मोदीलाई सिक्किमका जनताको तर्फबाट हार्दिक आभार व्यक्त गरेका छन्। उनले प्रधानमन्त्रीको निरन्तर समर्थन र आशीर्वादले सधैँ शक्ति र प्रेरणाको स्रोतको रूपमा काम गरेको बताएका छन्। मुख्यमन्त्रीले आज सामाजिक सञ्जाल फेसबुकमा जारी पोस्टमा राज्यपाल ओम प्रकाश माथुरसँग सिक्किमको राज्य स्थापनाको 50औं गौरवशाली वर्ष मनाउन प्रधानमन्त्री नरेन्द्र मोदीको सम्मानित भर्चुअल उपस्थितिमा पाल्जोर स्टेडियममा सामेल हुने सौभाग्य प्राप्त भएको उल्लेख गरेका छन्। मुख्यमन्त्रीले प्रधानमन्त्री मोदीको दूरदर्शी नेतृत्वमा भारत एक बलियो, बढी आत्मनिर्भर र विश्वव्यापी रूपमा सम्मानित राष्ट्रको रूपमा देखा परेको बताएका छन्। उनले प्रधानमन्त्री मोदी र देशका सशस्त्र बलहरूलाई अपरेसन सिन्दूरको सफल कार्यान्वयनमा हार्दिक बधाई पनि व्यक्त गरेका छन्। मुख्यमन्त्रीले शान्ति, एकता र प्रगतिको 50औं गौरवशाली वर्ष मनाउने क्रममा विकसित भारत 2047 को दृष्टिकोण र सुनौलो, समृद्ध र सामर्थ्य सिक्किम निर्माण गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। यस महत्त्वपूर्ण अवसरमा सिक्किमको अद्वितीय ऐतिहासिक, संवैधानिक र सांस्कृतिक पहिचानलाई प्रतिबिम्बित गर्ने लम्बित आकांक्षा र विकासका प्रस्तावहरू पनि पेश गरेको उनले जानकारी गराएका छन्। उनले प्रधानमन्त्रीको गतिशील नेतृत्वमा यी प्रस्तावहरूको अनुकूल विचारको आशा व्यक्त गरेका छन्। मुख्यमन्त्रीले हरेक चुनौतीहरूमा केन्द्र सरकारको निरन्तर सहयोगको लागि आभार व्यक्त गर्दै समावेशी विकास र राष्ट्रिय विकासतर्फको साझा यात्रामा सकारात्मक परिणामको निम्ति पनि आशा व्यक्त गरेका छन्। उनले यस ऐतिहासिक र भव्य उत्सवको शानदार सफलता सुनिश्चित गर्ने सबैप्रति गहिरो आभार व्यक्त गरेका छन्। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।